पेट्रोल सक्यो सक्यो सक्यो। ल अब चाहिँ पेट्रोल हाल्छु म यार, हल्का हल्का तल गयो यार। Hey guys, welcome back to my new episode. फेरि पनि एक नयाँ दिनको सुरुवात भइसकेको छ र धेरै दिन पछाडि म आइसकेको भिडियो बनाउनलाई, फेरि तपाईँहरूलाई देखाउनको लागि होइन। अब के गर्नु, काम धाम हुन्छ, कामले गर्दाखेरि टाइमिङ मिल्दैन, जहिले पनि भिडियो बनाउन काम गर्नुपर्ने हुन्छ। र बाँकी को कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज म फाइनली एक ठाउँमा जाँदैछु होइन। अब म एक ठाउँमा जाँदैछु, किन जाँदैछु भन्दाखेरि होइन, यो मेरो छ पाइप। पाइप म के गर्न लिएर जाँदैछु तपाईँहरूसँग सबै बाटोमा देखाउने छु होइन, किनकि तपाईँहरू सबै काम लाग्छ, तपाईँहरूलाई प्रुभ हुन्छ म के गर्दैछु भनेर। हुन्छ, फेरि मिल्नेछ तपाईँहरूसँग मोटो भ्लगिङ सेटअपमा है त। पहिला निस्कौँ बाहिर अनि कुरा गरौँला, सबै चिज बताउला तपाईँहरूलाई। सो फाइनली गाइस, म चाहिँ यहाँ रोडमा आइसकेको छु होइन, घरभन्दा अलिक टाढा 8-9 किलोमिटर टाढा आएको छु। र मैले आज के गर्न खोज्दैछु भने होइन, यो स्कुटीको मैले माइलेज चेक गर्दैछु क्या। अब मलाई पनि लाग्छ कि अब कति हुन्छ, यति अनुमान त गरेको होइन, अब एक्ज्याक्ट चाहिँ थाहा छैन कति आउँछ माइलेज, कति दिन्छ भनेर होइन। र म फाइनली आज यसको माइलेज चेक गरेर चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन। अब माइलेज चेक गरेर चाहिँ तपाईँको सबैभन्दा के चाहियो भने होइन, यो पानीको बोतल ल्याएको छ, हेर्नु नि, यहाँ पानीको बोतल ल्याएको छ होइन, पानीको दुईवटा बोतल ल्याएको छ क्या। मैले अहिले चाहिँ 120 रुपियाँको मात्र हालेको हो नि त, पाइप पनि ल्याएको छु। अब यो 120 रुपियाँ किन हालेको भन्दाखेरि नि 1 लिटर चाहिँ 95 त्यस्तो पर्छ क्या यहाँ चाहिँ। अनि अब सबै पेट्रोल सक्यो भने त मलाई अलिकति चाहियो फेरि पेट्रोल पम्पसम्म पुग्नलाई होइन, त्यही भएर चाहिँ ए दुईवटा किन्नुपर्ने भएको थियो क्या मैले। ल हुन्छ, पहिला म पेट्रोल सेट्रोल निकालेर चाहिँ ट्याङ्की खाली गर्छु, अनि खाली गरेर चाहिँ फेरि म तपाईँहरूलाई देखाउनु चाहिँ यसको माइलेज कति हुन्छ भनेर। ल मैले पेट्रोल चाहिँ निकालिसकेँ होइन, यहाँ अब थोरै मात्र बाँकी थियो। यो 120को पेट्रोल हालेर चाहिँ मैले वापस निकालेको छु। अब जतिसम्म दौडिन्छ दौडाउँछु होइन, अनि जहाँ रोक्छ जहाँ अफ हुन्छ त्यहाँबाट चाहिँ म पेट्रोल हाल्छु के। ल हुन्छ, फाइनली मैले अब पेट्रोल चाहिँ निकालेर निस्किसकेको छु। अब गाडी कहाँसम्म गएर अफ हुन्छ त्यो मलाई थाहा छैन होइन। ल होला अब हिँड्नुपर्छ होला 5-10 किलोमिटर यार, मेहनत लाग्छ यति पनि देखाउन तपाईँहरूलाई होइन। अब 1 लिटर पेट्रोल सक्न लगभग मलाई दौडिनुपर्छ क्या। अब कतिसम्म दौडिनुपर्छ, के गर्नुपर्छ, अब भिडियोको अन्तिममा बताउँला। बाँकी को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला, अलिकति मायाको कमी भएको जस्तो लागिरहेछ। अब यति धेरै मिहिनेत गर्नुपर्छ हेर्नु न है एउटा भिडियो सुट गर्नेको लागि, त्यही भएर अलिकति माया चाहिन्छ मलाई पनि, अनि मात्र मैले पनि अलिकति के गर्न सक्छु होला जस्तो लाग्छ, अगाडि भिडियो बनाउन सक्छु जस्तो लाग्छ। अब मजाले दौडिनु पर्ने हुन्छ यार, नन स्टप है। हिसाब लगायो भने म लगभग लगभग 50-60 किलोमिटर त दौडिनु पर्ने हुन्छ क्या यहाँबाट। अब कति दौडिनु पर्छ थाहा छैन, अब दौडिनु दौड्यौँ है, चलाउँदै जाउँ। ल साथीहरू, म चाहिँ अब यहाँबाट कर्नाल बाइपास जाँदैछु। यहाँबाट चण्डीगढ हिमाचल निस्किने बाटो होइन। यो अगाडिको देख्नु भएको छ तपाईँहरूले, यो सबै कुडाको यो कुडा हो क्या, फोहोर हो क्या सबै, यो फोहोरको थुप्रो एकदम ठुलो छ क्या यो। अब यार एकदमै अब टाढो हिँड्नुपर्ने हुन्छ, घरबाट लगभग लगभग आइसकेँ म 20 किलोमिटर दूर है। अझै यहाँ पेट्रोल सकेको छैन, मतलब बाटोदेखि हालेको होइन, पेट्रोल त अब सक्न बाँकी नै छ। जबसम्म सक्दैन तबसम्म स्टप गरिँदैन, जब सकिन्छ तब मात्रै स्टप गरेर तपाईँहरूलाई पेट्रोल हालेको देखाएर चाहिँ म प्रुभ गर्न चाहन्छु कि कति यसले दिँदो रहेछ माइलेज भनेर। अब यहाँबाट चाहिँ तपाईँ कहाँ जान्छ भने चण्डीगढ, हिमाचल, अब शिमला, मनाली, लेह, लद्दाख, जम्मू कश्मीर जाने ठाउँ यही हो, यो बाटो मेन बाटो, यसलाई भन्छ कर्नाल बाइपास। यति टाढा आइसक्यो होइन, भएको पेट्रोल पनि सकेको छैन क्या यहाँ, हेर्नु न, अझै पेट्रोल सक्न बाँकी नै छ यार। जबसम्म सकिँदैन तबसम्म दौडाएर हुनुपर्छ होइन, सकेपछि मात्र हाल्छु क्या म। बोतल त तल खस्ला नि फेरि यार, हेलमेटमा राखेको छु, हेलमेट पनि टेढो भइरहेको छ कि मेरो। आम्मामामा यार, यत्रो चलाएर आएपछि बल्ल बल्ल सक्यो यार। ल हेर्नु नि, चल चल भाइ चल।
ओ हो हो, 39 किलोमिटर चलाउँदाखेरि होइन यहाँसम्म थियो कि खै। अब आउँछ कि असली मजा भने कस्तो हुन्छ भनेर होइन, पेट्रोलले कति माइलेज दिन्छ भनेर। फाइनली मेरो अब पेट्रोल सक्यो होइन, अब पेट्रोल हाल्छु यहाँ म, यो हाल्छु यार। तपाईँहरू अहिले म्यापमा पनि देखाउँछ है। आमामामा कस्तो टाढा आएको छु कि म यार, 67 किलोमिटर दूर आएको छु कि म। हेर्नु न यहाँ हल्का हल्का तल गयो यार। यहाँ बोतल फ्याँकिदिउँ यार। चलो हिँडेको छु हिँडेको छु यार, कहिले आइपुग्दैन यार, मतलब कहिले सकिँदैन पेट्रोल नै बाँकी भएको यार। यीमा देखाएको थियो कि हेर्नु न, सकिँदै नसकेको भने यार। आमा बल्ल बल्ल आइपुग्यो यार। ल म धेरै टाढो पनि आएको छैन होइन। अब तपाईँहरूलाई म यहाँ प्रुफ देखाउँछु। 31,041 किलोमिटर दौडेको छ है। अब असली मजा थाहा हुन्छ कि म धेरै आएको छैन, 500 मिटर अलि यता आएको होला क्या, मैले तपाईँहरूलाई देखाउनै बिर्सेछु क्या। ल यहाँ छ है त। अब चाहिँ असली मजा थाहा हुन्छ अब कति लाग्दो रहेछ भनेर। घर जानुभन्दा 1 मिनट चाहिँ यहाँ बस्नु मन लाग्यो, यस्तो शीतल छ यतातिर होइन। म यहाँ यो खेततिर छ क्या, खेत जस्तो रहेछ, यहाँ आएर बसिरहेको छु क्या। यस्तो सुनसान जग्गामा बस्न चाहिँ मजा आउने हो यार। हेर्नु न यहाँ दायाँ बायाँ कोही पनि छैन, म यता हाइवे छ होइन, म यहाँ बसिरहेको छु। एकछिन हावा खाएर फेरि निस्किन्छु। मेन कुरा चाहिँ भोक लागिरहेको छ। पहिला अब खानासाना के खानु पर्ला, रोटीसोटी बाहिरबाट। अब घरसम्म पुग्दाखेरि चाहिँ धेरै भोक लाग्ने भयो क्या। अब नजिकै आएर तपाईँहरूलाई भिडियो अब कन्टेन्ट बनाउनु भनेर सोच गरेको होइन, अब गुड्दा गुड्दा टाढा नै आइपुग्यो। बाँकी मेरो यहाँ चाहिँ पेट्रोल छ कि एक्स्ट्रा होइन, अब यता राखेको छ। यो सक्यो भने चाहिँ अब फेरि जहाँ कहाँ सक्छ त्यहाँ थाहा हुन्न नि त, अब पेट्रोल पम्पसम्म पुग्ने कुरा हुन्छ। त्यही भएर यो चाहिँ पेट्रोल चाहिँ यता यो हेलमेटमा राख्छु क्या। बाँकी हेर्नु न हेलमेटमा यस्तो किराहरू टाँसिन्छ क्या, यस्तो फोहोर हुन्छ नि, यसलाई टाइम टाइममा सफा गर्नुपर्ने हुन्छ। गोप्रो पनि हमेसा सफा गर्नुपर्ने हुन्छ क्या यसलाई। कुनै कुनै बेलामा चाहिँ कस्तो हुन्छ भने धुलोहरू टाँसिरहेको हुन्छ, अनि फेरि जो भिडियोहरूको क्वालिटी हुन्छ नि त्यो धिम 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 आउँछ क्या, राम्रो आउँदैन क्या। ल हुन्छ फेरि अब म निस्किन्छु होला यहाँबाट। भोक लाग्यो पहिला के खाऊ होइन, निस्केर त्यहाँ टोल ट्याक्समा के पाइन्छ होइन, अब खाएर चाहिँ लाग्छु घरतिर। अब धेरै समय पनि छैन, लगभग लगभग बजिसक्यो होला यार, खै घडी पनि छैन, 1 बजिसक्यो, अघि नै 1 बजेको 1:30 हुन लाग्यो होला। हुन्छ फेरि है त। ल साथीहरू फेरि म निस्किसकेको छु एकछिन रेस्ट गरेर होइन। अब यहाँ अगाडि टोल ट्याक्स छ, त्यहाँ बसेर अब के पाउँछ खाजाहरू खान्छु, अनि त्यस पछाडि फेरि जान्छु। एकदम भोक लाग्यो यार, बिहानको कति 11:30 बजी हिँडेको, 1 बजिसक्यो, लास्टै भोक लाग्यो क्या। के खाएर जानु पर्यो अब। टोल ट्याक्स पनि आउनु लाग्यो, धेरै टाढो छैन, ए सामने हो। पछाडि गाडीहरू हेर्नुपर्ने हुन्छ यार। यहाँ फेरि 100को स्पिड छ क्या लिमिट, यस्तो भगाउँछ नि त, डरै लाग्छ हो। यस्तो काटेर हिँड्नुपर्छ, आम्मामामा यार डरै लाग्ने गऱ्यो यार। Welcome to toll tax. Toll tax पनि आयो, टोल ट्याक्स चाहिँ मैले दिनु पर्दैन है। अब यहाँ केही ढाबा साबा छ भने रोकेर खान्छु केही यार, भोक लाग्यो अनि जान्छु। ओहो यता त रहेनछ त यार, के अगाडि पुग्नुपर्ने हो कि के हो? ल केही छैन यार, यतापट्टि थियो के, अहिले अगाडि जाउँ है त। ए कहाँ हुनु नि यार, यो त यतापट्टि पो एक साइड पो हो त होइन, यो साइड पो अलि उता जानु पर्दो रहेछ। कन्फ्युज बनायो क्या मलाई पो, हेत्तेरिका। बाइकहरूको टोल ट्याक्स दिनु पर्दैन, यहाँबाट फेरि यता लखनऊ चाहिँ जानु पऱ्यो भने चाहिँ दिनुपर्छ। इन्डियाको त्यही एउटा होला सायद टोल ट्याक्स दिनुपर्ने बाइकको है, बाँकी कहीँ पनि पर्दैन दिनलाई टोल ट्याक्समा। ल मेरो स्कुटी यहाँ खडा छ है, माथि हाइवे छ, बाँकी हेलमेट यता छ, म चाहिँ यहाँ बसिरहेको छु अहिले। अब रोटीसोटी के मगाएर खान्छु, त्यहाँबाट जान्छु। अब मगाउँदा पराठा मगाएको छ, कस्तो हुन्छ पराठा र सब्जी। अब बाँकी हाम्रो जस्तो भातहरू पाउँदैन यता, भात तरकारीहरू पाउँदैन, त्यही हो पराठा खाने, दाल भात दाल चावल हुन्छ यहाँ चाहिँ, अरू केही पनि हुँदैन के। ल साथीहरू पराठा र आलु र काउली आयो है, सलादहरू यस्तो हुन्छ के। अब खाएर निस्किन्छु म चाहिँ चाँडै। ल साथीहरू मैले पनि अब पराठा मगाएको थिएँ दुईवटा जति, पराठा र सब्जी खाइयो। अब चाहिँ घर लाग्नु पर्यो है। टाइम हेर्छु पहिला कति बज्यो यार, धेरै टाइम पो भयो त म त आएको यार।
ओहो 2:22 भइसकेछ, अब निस्किनु पर्यो फटाफट। ल अब निस्कियो घरतिर। अब यहाँबाट माथि फ्लाइओभर चढ्छु, त्यहाँबाट फेरि घरतिर जान्छु। ल साथीहरू फाइनली फ्लाइओभर चढिसक्यो, अब मेन रोड आइसक्यो हाइवे होइन। अलि भित्र गएर खाजा साजा खाएर निस्केको म चाहिँ। अब त्यति खाजा खाएको नि हेर्नु न 300 रुपियाँ पर्छ क्या, कस्तो महँगो छ हाइवेतिर यार। कति महँगो भएन नभन्नु है, कहिलेकाहीँ यस्तो देखाउनु नि पर्छ यस्तो चिजहरू होइन। अब के गर्नु, मोटो भ्लोगिङ गरेपछि अब हर चिजहरू देखाउनु पऱ्यो नि तपाईँहरूलाई, ताकि तपाईँहरू नि पछि गएर कहीँ गयो भने थाहा हुन्छ होइन, भिडियो हेरेर पनि। बाँकी म लगभग लगभग कति किलोमिटर दौडेँ भने 20 किलोमिटर दौडिसकेँ होइन पेट्रोल हालेर। अब अझ कति किलोमिटरसम्म पुग्छ यसले थाहा छैन। अब यसको फुल सकेपछि मात्र नि स्टप गरेर अनि त्यहाँबाट क्यालकुलेसन गर्छु क्या 1 लिटरले कति दौडिँदो रहेछ भनेर। ल फाइनली सिद्धियो है 1 लिटर पेट्रोलले। आम्मामा यार, यहाँ आएर सक्यो फेरि यार। ल जा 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 जा, यस्तो घाममा आएर सकिनुपर्छ तँलाई साला। 40 भनेपछि होइन, 31,040मा थियो, 31,087 भनौँ न होइन, कति भयो? लगभग लगभग 46-48 किलोमिटर दिँदो रहेछ है पर लिटरले यसले चाहिँ। ल ल तेल पनि हालिदियो होइन, माइलेज पनि चेक गऱ्यो आज चाहिँ। चेक गर्दा त मलाई धेरै समयसम्म दौडायो यार। ल यो नि बन्द गरिदिन्छु, फेरि हिँड्छु यार। ल फाइनली साथीहरू मैले चाहिँ 1 लिटर पेट्रोलले स्कुटीको माइलेज कति दिँदो रहेछ भनेर चेक गरेँ होइन। बाँकी त्यस्तै हो। अब भ्यालीभित्र हिँड्यो भने चाहिँ तपाईँको लगभग लगभग दिँदो रहेछ 40 चाहिँ दिँदो रहेछ होइन, 35-40। यो हाइवेमा हिँड्नु पऱ्यो भने चाहिँ तपाईँको 45देखि लिएर त्यस्तो 50को भित्र चाहिँ दिने रहेछ है आरामले। जे होस् राम्रो दिँदो रहेछ। मैले पनि होइन अब एक्ज्याक्ट अब भन्नु सकिन्थेन, कम्पनीबाट चाहिँ त्यस्तै आउँछ भन्थ्यो, 50 आरामले दिन्छ भन्थ्यो, 50-55। त्यस्तै रहेछ। 40देखि लिएर 50को भित्र चाहिँ मजाले दिने रहेछ यति चाहिँ। ल हुन्छ फेरि अब म चाहिँ भिडियो अहिले यहीँ इन्ड गर्छु होइन। अब अर्को नयाँ भिडियोमा भेटौँला। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, अब किनकि भिडियो पुरा हेर्ने होला, तपाईँहरू नै काम लाग्छ स्कुटीले कति दिन्छ माइलेज भनेर। तपाईँहरू पनि गेस गर्नु सक्नुहुन्छ होइन, मेरो भिडियो हेरेर थाहा पाउनु भइहाल्यो अब कति दिँदो रहेछ भनेर। बाँकी त्यही हो, राम्रो दिन्छ माइलेज, अब आफू चलाउने अनुसार भर पर्दो त्यो चाहिँ होइन। अब त्यस्तै 45-46 किलोमिटरमा चाहिँ 1 लिटरले आरामले दिने रहेछ। हुन्छ फेरि आजको भिडियोलाई यहाँ खत्तम गर्ने छु। अब यति धेरै मिहिनेत लागेर बनाएको छु, मिहिनेत गरेर होइन। अब तपाईँहरू अलिकति सपोर्ट गरिदिनु होला, सपोर्टको अलिकति कमी छ। बाँकी यति भन्दा अर्को नयाँ भिडियोमा फेरि मिलाउँला। तपाईँहरू खुसी रहनु होला, स्वस्थ रहनु होला, राम्रोसँग बस्नु होला सबैजना है त। ल बाई।